नमस्कार, क्यापिटल टेलिभिजनको टप 20मा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। बिहिबार देशभर थप 1343 जनामा कोरोना संक्रमण पुष्टि, 2111 निको भए, 13 जनाको मृत्यु। आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी निजी क्षेत्रसँग सहकार्य गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। कतिपय उद्योगमा मजदुरहरूले बन्द हडताल गरिरहेको भन्दै त्यसलाई रोक्न पहल गरिदिन उद्योगीहरूको माग। नापतोलको इकाइलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन नापतोल ऐन 2025 संशोधन गर्दै सरकार। परम्परादेखि चल्दै आएको नापतोल सम्बन्धीको व्यवहार, भाषा र शब्दलाई संरक्षण गरेर जानुपर्नेमा सांसदहरूको जोड। प्रदेश 2 सरकारद्वारा सङ्घीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। भूमिगत जलस्रोत विकास समिति र समृद्ध तराई मधेस सिँचाइ कार्यक्रम मार्फत प्रदेशको अधिकार क्षेत्रमा हस्तक्षेप भएको आरोप। स्थानीय तहका न्यायिक समितिले प्रभावकारी काम गर्न नसक्दा महिला बालबालिकामाथि भइरहेको घटना बढेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठको भनाई। लैङ्गिक हिंसा सम्बन्धी विषयलाई पाठ्यक्रममा राख्न राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालको माग। सहज सेवा प्रवाह नगरेको भन्दै मालपोत प्रशासन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेत विरुद्ध रिट दायर। उच्च अदालत सुर्खेतद्वारा बिहिबार 3वटै सरकारी कार्यालयलाई कारण देखाउ आदेश जारी। युवा सङ्घको विवादका बीच कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा तनहुँको बोल्दी खोलाको पुल उद्घाटन। बुधबार उद्घाटन गर्न खोज्दा अवरोध गरेको प्रशासनले बिहिबार भने अवरोध गरेन। नेपालसँगको आफ्नो सम्बन्धले तेस्रो पक्षलाई कुनै असर नगर्ने चीनका विदेश मन्त्रालयका प्रवक्ता हौ चिनयुङको स्पष्टोक्ति। नेपालसँग सबै क्षेत्रमा सहकार्य सुदृढ बनाउन तयार रहेकोमा जोड। नेपाल र भारतले आपसी समस्याहरूलाई सुल्झाएर अघि बढ्ने निर्णय गरिसकेको भारतीय विदेश मन्त्री एस जयशङ्करको भनाई। संसारमा समस्या रहित कुनै छिमेकी नभएको उल्लेख। भरतपुर कारागारबाट कैदी फरार भएको घटना छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझायो। असावधानी अपनाएको भन्दै कारागारको सुरक्षामा खटिएका 2 जना प्रहरी निलम्बित। कोरियाली भाषा परीक्षा उत्तीर्ण गरेर जाने पर्खाइमा बस्नेको 2 वर्षे रोस्टरको समयावधि पुनः 6 महिना थप्ने निर्णय। कोरोना महामारीले रोकिएको कोरिया लाने प्रक्रिया पनि छिट्टै सुरु हुने। सङ्घीय सरकारले जिल्लामा अनावश्यक संरचना खडा गरी वन स्रोतमाथि नियन्त्रण गरेको पारिवारिक मैत्री वन सङ्घको आरोप। मन्त्री परिषदको निर्णय मार्फत पारिवारिक तथा निजी वनभित्रका सालका काठ काट्न लगाएको प्रतिबन्धले जनता दुःखमा परेको अध्यक्ष जोगराज गिरीको भनाई। काठमाडौँको बौद्धमा सुतेकै स्थानमा पेम्बी शेर्पा र उनकी 1 महिने छोरी मृत फेला। अचेत अवस्थामा भेटिएका श्रीमान दोर्जे शेर्पाको उपचार जारी। बन्द कोठामा हिटर बालेर सुत्दा निसासिएर मृत्यु भएको हुन सक्ने आशंका। कोरोना महामारीका कारण रोकिएको गैँडा गणना यस वर्षको हिउँदमा गर्ने सरकारको तयारी। गैँडा रहेका 4वटा राष्ट्रिय निकुञ्जमा गणना हुने 80 लाख बजेट विनियोजन। पर्यटन विभागद्वारा जाडोयाममा 2 समूहलाई हिमाल चढ्न अनुमति। 3 नेपालीले लुजा पिक तथा 1 विदेशी नागरिकले काङ्गेरी हिमाल आरोहण गर्ने। बुधबार 91,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य बिहिबार 1,600ले वृद्धि, प्रति तोला 92,600 रुपियाँमा कारोबार। चाँदीको मूल्य प्रति तोला 1,205 कायम। मानवरहित चिनिया अन्तरिक्ष यानद्वारा चन्द्रमाको सतहबाट चट्टान तथा माटो सङ्कलन। चाङ अ 5 नामको चन्द्रयान डिसेम्बरको मध्यतिर उत्तरी चीनमा अवतरण गर्ने। कोरोना भ्याक्सिन र औषधि वितरणका क्रममा आपराधिक गिरोहको घुसपैठ हुन सक्ने इन्टरपोलको चेतावनी। सङ्गठनमा आबद्ध विश्वका 194 राष्ट्रलाई यो विषयमा सतर्क रहन आग्रह। पोखरामा सञ्चालन हुने भनिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनमा नहुने। भौतिक पूर्वाधारहरू तयार भए पनि कोरोना सङ्क्रमणको जोखिमका कारण फागुनमा खेल आयोजना गर्न नसकिने राखेपा सदस्य सम्पन्न श्रेष्ठको भनाइ। र 21औं एसियाली खेलकुद आयोजना गर्न कतार ओलम्पिक कमिटीद्वारा नेपालसँग समर्थन माग। 21औं एसियन खेलकुदका लागि साउदी र कतारबीच डिसेम्बर 16मा ओमानको मस्कटमा हुने ओसिए महासभामा मतदान हुने। हवस् त क्यापिटल टप 20 अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।